आदरणीय श्रोताहरू, आज धेरै दिनपछि हजुर समक्ष एउटा सानो कविता वाचन गर्ने मेरो एउटा इच्छा जाँगर पनि आएको छ। यसर्थ मेरो दुईटा कविताहरू या तीनवटा सुनाइरहेको छु। म जहाँसम्म विश्वास छ हजुरले यो कवितालाई मन पराएकै हुन्छ भन्ने म आशा गरेको छु। त श्रोताहरू, अब म कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ आउनुहोस् स्रष्टा गाउँतिर जाउँ। मेरो कविताको शीर्षक छ आउनुहोस् स्रष्टा गाउँतिर अब जाउँ। तपाईँको त्यो मालीधुरा मात्र होइन, मेरो त्यो नामरिङ मात्र पनि होइन, लाटपञ्चर, सिटोङ गाउँ, तर अभेक दुर्ग दुर्ग गाउँका मानिसहरू 1 किलो नुनको निम्ति छिमेकीहरूले घर छोडेको मैले देखेँ। एक छाक भुटुनको लागि गाउँ छोड्दै छोड्दै बगरै बगर गाउँहरूले पसिना फुटाएर रोडा फुटेको त्यो पनि मैले देखेँ। नाबालकहरूलाई घर रुँगाएर, नाबालकहरूलाई घर रुँगाएर खोलाको बगरमा बालुवाको धान घान जम्मा गरेको मैले देखेँ। तर तन्याङ बस्तीका गाउँलेहरू, कागे र मरिया गाउँका गाउँलेहरू, पाला र बुधबारेका गाउँहरूमा अझै पनि सत्कार गर्ने नम्र हृदयले मैले भेटेँ। श्रोताहरू, मैले त्यस्तै त्यस्तै नै देखेँ। रम्थारका गाउँलेहरूले रुख कटहरो फुटाउँदै, समथारका गाउँलेहरूले रुख कटहर फुटाउँदै नेभाराको पातमा बाँडेको मैले देखेँ। शिरीषको मुढा ताछेर गुड बनाई मेरो मौरी पालेको मैले त्यो पनि देखेँ। मह काट्दा कटौराभरि छिमेकीलाई मह पुर्याएको मैले देखेँ। हो, शिरीषको मुढा ताछेर गुड बनाई मौरी पालेको मैले त्यो पनि देखेँ। मह काट्दा कटौराभरि छिमेकीलाई मह पुर्याएको मैले पनि देखेँ। श्रोताहरू, मैले त्यो पनि देखेँ। आउनु स्रष्टा, अब हामी गाउँतिर जाउँ। मकैको खोसेलाको पिरा दिँदै भान्सा घरमै लोटा सार्दै भाग पस्केको त्यो पनि मैले देखेँ। मकैको खोसेलाको पिरा दिँदै भान्सा घरमै लोटा सार्दै भाग पस्केको मैले पनि देखेँ। श्रोताहरू, मैले त्यस्तै त्यस्तै देखेँ। अझै भस्केमा बनेल आउँछ भनेर, अझै भस्मेमा बनेल आउँछ भनेर घर घरैमा खदुवा बन्दुक राख्नुपर्छ भन्छन्। ढुकुरले कोदोको बियाँ खान्छ भनेर, ढुकुरले कोदोको बियाड खान्छ भनेर रातो माटोको मट्याङ्ग्रा बनाउँदै गुलेली राख्दैछ भन्छन्। बाँदरले मकै खान्छ भनेर याक्साको छेउमा लिसो पासो राख्नै पर्छ भन्छन्। श्रोताहरू, याक्साको छेउमा लिसो पासो राख्दै पर्छ त्यो पनि त भन्छन्। श्रोताहरू, त्यसै भन्छन्। प्रिय स्रष्टा, ओ प्रिय स्रष्टा, तपाईँको मालीधुरा जस्तो सहर छेउको त्यो गाउँ होइन, हातापाती फुल बिडी गर्ने मालीधुरा गाउँ त्यो पनि त होइन। हो, सहर छेउै बसेको तपाईँको गाउँ जस्तो होइन। लासमा खदा चढाएर व्यस्त छु भन्दै सहरतिर हिँड्नेहरूको त्यो सस्तो औपचारिकता दर्शाइने गाउँ त्यो पनि त होइन। अझै पनि गाउँमा दिदीबहिनीहरू साँझतिर पँधेरोमा गई लुगाको बारेर नुहाउँछन्। अझै पनि गाउँका दिदीबहिनीहरू साँझतिर पँधेरोमा गई लुगाले बारेर नुहाउँछन्। अझै पनि गाउँका बहिनीहरू लुगा छुपछुपाउँदै धारामा मान्छे छ, लुगामा छुपछुपाउँदै धारामा मान्छे छ भन्दै केटाकेटीलाई चौकीदार पनि त राख्छन्। श्रोताहरू, अहिले यस्तै यस्तै छन्। स्रष्टा, आउनुहोस् हामी गाउँतिर जाउँ। प्रिय स्रष्टा, अझै पनि डाक्टरको दबाई खाँदैनन् मेरा गाउँलेहरू। प्रिय स्रष्टा, अझै पनि डाक्टरको दबाई अझै पनि खाँदैनन् मेरा गाउँलेहरू। मासी पर्दा कुथ्रुक्के च्यापी च्यापी जाति बनाउँछन्। घाँटी दुख्दा अबिजालको झोल पिउँदै गरेको बनाउँछन्। हात काट्दा रगत चुसी चुसी कालो बनमार बाँधेर जाति बनाउँछन्। प्रिय स्रष्टा, मैले थुप्रै थुप्रै गाउँहरूलाई देखेँ। प्रिय स्रष्टा, मैले त थुप्रै थुप्रै गाउँहरूलाई पनि देखेँ। धारामा गएर तामाको गाग्री टल्काउँदै टल्काउँदै उनीहरूले प्रेमका कुराहरू गरेको देखेँ। घाँस काट्दै डोको मिलाउँदै भारी पुगेपछि प्रीतिका कुराहरू गरेको मैले त्यो पनि देखेँ। चप्लेटी ढुङ्गाको बिसाउन निर खुइय काटेको देखेँ। फुटबल फाइनलमा बदाम खाँदै, फुटबल फाइनलमा बदाम खाँदै एक अर्कामा आत्मीयता बाँडेको त्यो पनि देखेँ। बिगावाला मिलेर मेलोमा हात मिलाई तौलाई सँगै गएको मैले त्यो पनि देखेँ। खर्चको दिनमा मिठा पान दिँदै, खर्चको दिनमा मिठा पान दिँदै टोक्रीमा स्याउ हालेको अझै पनि मैले त्यो पनि देखेँ। श्रोताहरू, मैले त्यो पनि देखेँ। यति मात्र स्रष्टा, कठै नानीको चपाएर नानीलाई नै खुवाउनु पर्छ गाउँमा। यति मात्र स्रष्टा, कठै नानीले चपाएर नानीलाई नै खुवाएर पर्छ गाउँमा। जानी नजानी नानीले चिया पकाएर दिनुपर्छ खेताहरूलाई गाउँमा। पाठशाला जाने भाग्य वनतिरै खोज्दै, पाठशाला जाने भाग्य वनतिर खोज्दै गाउँका धेरै धेरै हाम्रा नानीहरूले नै गाउँ चरणमा जानु पनि पर्छ गाउँमा। पाठशाला जाने भाग्य वनतिर खोज्दै खोज्दै गाउँका धेरै नानीहरूले नै गाई गोरु चरणमा जानुपर्छ अझै पनि गाउँमा। कोक्रो हल्लाई हल्लाई, कोक्रो हल्लाई हल्लाई नानीले नानीलाई नै सुताउनु पर्छ गाउँका धेरै छाप्रोहरूमा। तपाईँलाई अझै आग्रह गर्दैछु श्रोताहरू, तपाईँलाई अझै म आग्रह गर्दैछु भन्छु, खोजी खोजी नगरिकन सहरमा जस्तो होइन यो गाउँमा। स्रष्टा सत्य होला, स्रष्टा सत्य होला, गाउँमा झिक्रा र चोङ्गेको पुल्ठो दिने गाउँलेहरू अझै छन्। फुल बिक्री गर्ने ठाउँ होइन, गाउँलेहरू अझै छन्। फुल बिक्री गर्दै ठाउँ होइन, तर झ्याङबाट डाली नै लाछेर कलम दिने अझै बाँकी छ। तर झ्याङबाट डाली नै लाछेर कलम दिने अझै पनि गाउँमा छ। पैँयो फुल्दा, पैँयो फुल्दा फिस्टर जुरेली नाग्ने हरियालीले ढाकेको गाउँ अझै छ। सयपत्री फुल्दा, सयपत्री फुल्दा बिरानी भाका गाउने बोजहरू गाउँमा अझै पनि छ। आउनुहोस् र स्रष्टा, आउनुहोस् र स्रष्टा, हामी गाउँतिर जाउँ, अब हाम्रो गाउँतिर जाउँ। धन्यवाद।